सरकारको महत्त्वपूर्ण सेयर भएको सरकारी कम्पनी, यो कम्पनीका काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। पछिल्लो समयमा सूचना र प्रविधिले संसारमा व्यापक ढङ्गबाट विकास गरेको छ। हाम्रा छिमेकी राष्ट्रहरू यो डिजिटल क्षेत्रमा प्रगति गरेर सम्पन्न राष्ट्रका रूपमा आफूलाई उभ्याइरहेका छन् र अरू कैयन साना राष्ट्रहरू पनि जो केही वर्ष अगाडिसम्म विकासोन्मुख थिए, आज यही डिजिटल प्रविधिका माध्यमबाट आफूलाई विकसित राष्ट्रका रूपमा परिमार्जन गरिरहेका छन्, अगाडि ल्याइरहेका छन्। तर आजका दिनमा पनि हामी संसारमा सूचना र प्रविधिको क्षेत्रमा यो विकास हुँदै गर्दा हामी अझै पनि त्यो ढङ्गले प्रगति गर्न सकिरहेका छैनौँ र हामी अगाडि बढ्ने क्रममा छौँ, तर त्यो ढङ्गको व्यापक परिवर्तन हुन सकेको छैन, यो हामीले स्वीकारेका छौँ। र हामी छिमेकी राष्ट्रहरूसहित विभिन्न मित्र राष्ट्रहरूले यो क्षेत्रमा गरेको प्रगतिको आधारमा हामी सिक्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ र त्यो कोसिस हामीले गरि पनि रहेका छौँ। तर सूचना र प्रविधि जतिसुकै कुरा गरे पनि हामीले डिजिटल नेपाल फ्रेमवर्क भन्दै गर्दा सूचना र प्रविधिको क्षेत्रमा हामी संसारसँग काँधमा काँध मिलाएर हातेमालो गर्दै अगाडि बढ्छौँ हामीले भनिरहँदा यसैको सबैभन्दा ठुलो फाउन्डेसन, सबभन्दा ठुलो जग भनेको दूरसञ्चार सेवा नै रहेछ। दूरसञ्चार सेवाको अभावमा हामीले जतिसुकै ठुला डिजिटल पूर्वाधारका कुरा गरे पनि एउटा डिजिटल क्षेत्रमा गेम चेन्जर प्रोग्रामहरू हामीले गर्छौँ भने पनि यदि दूरसञ्चार सेवा गुणस्तरीय भएन भने, दूरसञ्चार सेवाको पहुँच सबैतिर पुगेन भने यो केवल भन्ने कुरा हुँदा रहेछन्, हामी यो चाहेर पनि हामी गर्न सक्दा रहन्छौँ। त्यसकारण नेपाल टेलिकमको काँधमा सरकारी कम्पनी हुनुको नाताले यो कम्पनीको काँधमा एकातिर आफूले राम्रो बिजनेस प्लान गरेर आफूले कमाउनु पर्ने, मुनाफामा जानुपर्ने, दिन प्रतिदिन अगाडि बढ्नुपर्ने एकातिरको दायित्व छ भने अर्कातिर यो सरकारी कम्पनी हो। त्यसकारण देशका दूरदराजका ठाउँहरूमा फाइदा भए पनि नभए पनि फेरि दूरसञ्चार सेवा पुर्याउनै पर्ने पनि हामीलाई आवश्यकता छ, त्यो पनि जिम्मेवारी हाम्रो काँधमा छ। त्यसकारण यो दुईटा जिम्मेवारीलाई सँगसँगै अगाडि बढाएर जाने क्रममा मलाई के लाग्छ भने टेलिकमको उच्च पदस्थ म्यानेजमेन्टदेखि यहाँ साथीहरू हुनुहुन्छ, कर्मचारी ट्रेड युनियनमा आबद्ध साथीहरू पनि हुनुहुन्छ, अरू पनि मैले देखिराखेको छु। र म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यस सन्दर्भमा हामीले छिटोभन्दा छिटो नेपालका सबै भूभागमा, सबै पालिकाहरूमा, सबै वडाहरूमा दूरसञ्चार पूर्वाधार, गुणस्तरीय इन्टरनेट पुर्याउनु नै आजको हाम्रो आवश्यकता हो। तर यसो हुँदाहुँदै पनि हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। डिजिटल डिभाइडको स्थिति आजका दिनमा पनि कायम छ। त्यस कारणले गर्दा यो व्यापक रूपमा हामीले जुन गुणस्तरीय इन्टरनेट सेवा प्रदान गर्ने, मोबाइल सेवा प्रदान गर्ने र फेरि जनतालाई सस्तो र सुलभमा हामीले सेवा प्रवाह गर्ने जुन हाम्रो लक्ष्य छ, उद्देश्य छ, त्यो लक्ष्य र उद्देश्यमा पुग्नको निम्ति सरकार नीति कार्यक्रम बनाउने कुरा हो, मन्त्रालयले सहजीकरणसम्म गर्ने कुरा हो र अरू बाँकी कुरा, अपरेसनल कुरा, बिजनेसका कुरा, यहाँभित्रका कर्मचारीका हक अधिकार र उहाँहरूका सुविधाहरूका कुरा फेरि के हो त भन्नुहुन्छ भने कम्पनी आफैले नै सोच्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। त्यसका निम्ति कम्पनीले सोचेको, कम्पनीले अगाडि बढाउन खोजेको कुरालाई मन्त्रालय, नेपाल सरकारले सहजीकरण गर्ने, त्यसलाई अगाडि बढाउने, त्यहाँ पनि फेरि हामीले दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसकारण यहाँ जसरी पनि कुरा उठे, यहाँ साथीहरूले जुन उठाउनुभयो कैयन कुराहरू हो त्यस्ता भएका छन्। तपाईँहरूले विगतदेखि नै, अहिले भर्खरको समस्या पनि त्यो होइन, विगतदेखिकै समस्यामा अड्किएर बसेका तपाईँहरूका सेवा सुविधाका कुराहरू पनि छन्। हामीले औपचारिक अनौपचारिक दुवै रूपमा अर्थ मन्त्रालयमा गएर छलफल गरेका छौँ। अनौपचारिक रूपमा धेरै पटक भए र औपचारिक रूपमा पनि हामीले कुरा गरेका छौँ। लोकसेवामा गएका कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ र अरू सञ्चार मन्त्रालयसँग सम्बन्धित विषयमा पनि केही कुराहरू उठान गर्नुभएको छ। किनभने सञ्चार मन्त्रालयको सचिव टेलिकमको बोर्डको अध्यक्ष हुने प्रावधान नियमावलीको छ। त्यो नियमावलीको प्रावधान अनुसार बोर्ड अध्यक्ष भइसकेपछि सञ्चार मन्त्रालय एक खालले भन्ने हो भने नेपाल टेलिकमको नेतृत्वकर्ता मन्त्रालय पनि हो अध्यक्षका हिसाबले हेर्दाखेरिमा। त्यसकारण यहाँ हुने सबै समस्या अप्ठ्याराहरूको बिचमा, कर्मचारीहरूको अप्ठ्याराहरूका बिचमा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा, मन्त्रालयले ध्यान दिनुपर्छ। यहाँको हाम्रो उच्च पदस्थ कर्मचारी साथीहरूले जो म्यानेजमेन्ट हेर्नुहुन्छ उहाँहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा काहीँ कतै विमति छैन, यो हुनु हुँदैन। एकातिर अब हामी बिस्तारै यहाँका सेवा सुविधाका कुरा, अरू कुराहरू, बिमाका कुराहरू, थुप्रै कुराहरू छन्, त्यो हामीले बुझेका छौँ। त्यसका निम्ति पहल प्रयत्न गरी पनि राखेका छौँ। समय अलि लागेको छ र यसका निम्ति फेरि पनि हामी प्रयत्न निरन्तर गरिराख्नेछौँ। तपाईँहरू आफै ट्रेड युनियनका साथीहरू पनि लाग्नुभएको छ र हामी पनि लागिराखेकै छौँ। यस विषयमा मैले यही नै राखेँ। र अर्को बाँकी कुरा नेपाल टेलिकमको विषय। नेपाल टेलिकम यहाँ काम गर्ने कर्मचारीहरूको यो मूल घर हो, मूल खम्बा हो, धुरी खाँबो हो। र यहाँ कमजोर हुँदा, यो चर्किँदा, यो भत्किँदा स्वाभाविक रूपले तपाईँहरूका भाग्य भविष्य र तपाईँहरूले पाउने सेवा सुविधा स्वाभाविक रूपमा धरापमा पर्छ। त्यस कारणले गर्दाखेरिमा नेपाल टेलिकमलाई एक त सरकारी कम्पनी नेपाललाई हामीले डिजिटली रूपमा विकास गर्नका निम्ति पनि पूर्वाधारको व्यापक विकास आवश्यक छ भने अर्कातिर स्वयं आफ्ना निम्ति यहाँ काम गर्ने कर्मचारीका निम्ति पनि आफ्नो व्यक्तिगत हिसाबले पनि अर्थात् व्यक्तिगत सेवा सुविधाका हिसाबले पनि फेरि तपाईँहरूको भाग्य भविष्य पनि यहाँ जोडिएको छ कम्पनीमा। तपाईँहरूका बालबच्चा, श्रीमती श्रीमानहरू, घर परिवार, आमा बुवा, बालबच्चा सबै यो टेलिकममा जोडिनु भएको छ। त्यसकारण यो टेलिकमले राम्रो प्रगति गर्न सकेन। यो टेलिकम विगत अहिले जसरी अपरेसनल रूपमा हामी लसमा छौँ भनेर हामी भनिराखेका छौँ, यस्तै हुँदै अगाडि बढ्ने क्रममा हामीले विगतको टेलिकमले जुन जुन सेवा सञ्चालन गरेर मुनाफा आर्जन गर्थ्यो, आज त्यो स्थिति छैन। आज टेलिकम मार्केटमा नयाँ नयाँ खालका बजारका अथवा मार्केट बिजनेसका प्लानहरू हामीले सोच्नुपर्ने आवश्यकता छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी यसलाई सोचेका छन्, कसरी सफलतामा पुर्याएका छन्, ती कुराहरूबाट हामीले सिक्नुपर्नेछ र हामीले आफैले पनि त्यसलाई इमान्दारितापूर्वक काम गरेर अगाडि बढाएर नेपाल टेलिकमलाई मुनाफामा लैजाने, राष्ट्रको पनि सेवा गर्ने, जनताको पनि सेवा गर्ने र आफ्नो भाग्य भविष्यको पनि फेरि त्यसलाई राम्रोसँग अगाडि बढाउने कुरामा त्यो एकैपटक तीनवटा लक्ष्यहरू हामीले पूर्ति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यसका निम्ति नेपाल टेलिकमको सबभन्दा पहिले त नेपाल टेलिकमको हाम्रो जुन व्यवस्थापन छ, व्यवस्थापनले मुख्य ध्यान दिने कुरा हो। त्यसका लागि नीतिगत रूपमा, अरू व्यवहारिक रूपमा, नियमावलीका हिसाबले, कानुनका हिसाबले कहाँ कसरी सहजीकरण गर्नुपर्ने हो त्यो गर्न मन्त्रालयले गर्नुपर्छ, सञ्चार मन्त्रालयले त्यो गरेर जानुपर्छ। त्यसका निम्ति हामी प्रतिबद्ध नै छौँ र म मन्त्रालयको तर्फबाट प्रतिबद्धता पनि तपाईँहरूको सामु व्यक्त गर्न चाहन्छु। र अर्को कुरा मैले ट्रेड युनियनकै साथीहरूलाई आग्रह गर्ने कुरा के हो भने सेवा सुविधा आफ्नो किन पेसागत हक हितको लागि तपाईँहरूले ट्रेड युनियन खोल्नु भएको छ, आफ्नो पेसागत हक हितको निम्ति सेवा सुविधाको निम्ति तपाईँहरू बोल्नै पर्छ। तपाईँहरू नबोल्ने को बोल्ने होइन? हाम्रोमा छँदैछ एउटा आह्वान पनि, के अरे उखान पनि छ, बच्चाले पनि नरोएर दुध खान पाउँदैन भन्ने छ। त्यसकारण तपाईँहरूले आफ्ना आवाज उठाउने, आफ्ना विषयहरू राख्ने, कहिलेकाहीँ दबाब सिर्जना गर्ने, यो तपाईँहरूको स्वाभाविक कुरा हो, त्यसलाई बुझ्न सकिन्छ। तर सँगसँगै फेरि के त भन्दाखेरि त्यो मात्रै गरिरहेर पनि त्यो सम्भव छैन। त्यसकारण नेपाल टेलिकमलाई अपरेसनल रूपमा हामीले फाइदामा लाने कसरी हो, कसरी अगाडि बढ्दाखेरि जान्छ होला भन्ने कुराको पनि तपाईँहरू विभिन्न खालका देशका भ्रमणमा जानुहुन्छ, अध्ययनमा जानुहुन्छ, ट्रेनिङमा जानुहुन्छ, देशभित्र ट्रेनिङ गर्नुहुन्छ, बाहिर गर्नुहुन्छ। त्यो सबैको अनुभवलाई, ती सबै तपाईँहरूले प्राप्त गरेको ज्ञान, सिप र क्षमतालाई नेपाल टेलिकमको विकास र विस्तारमा यहाँ हामीले यसलाई कसरी अगाडि बढाउने, कसरी एकातिर आउँदाखेरिमा यसलाई डिजिटली रूपमा हामीले कसरी अगाडि बढाउने, अर्कोतिर यसलाई फाइदा सेवा सुविधामा कसरी अगाडि जाने भन्ने विषयमा, टेलिकमलाई कसरी फाइदामा पुर्याउने भन्ने विषयमा पनि तपाईँहरूको संयुक्त भन्छु म। तपाईँहरू अहिले दुईजना ट्रेड युनियनका साथीहरू बोल्नुभयो, एउटा ट्रेड युनियन आयोजकै भइहाल्यो, अरू पनि को को हुनुहुन्छ, तपाईँहरूले सामूहिक रूपमा संयुक्त रूपमा मैले अलग अलग भेट्दा पनि ट्रेड युनियनका साथीहरूलाई भन्ने गरेको छु, उहाँहरूको नेतृत्वलाई भन्ने गरेको छु, के हो यहाँको चुरो समस्या के हो, के गरेपछि टेलिकम मुनाफामा जान्छ, त्यो यहाँको म्यानेजमेन्टले पनि सोच्नुहोस्। त्यसपछि आउँदाखेरिमा यहाँ हाम्रो ट्रेड युनियनका जो साथी तपाईँहरूले पनि सोध्नुहोस्, तपाईँहरूको काम दोहोरो राखौँ भनेर मैले भनिराखेको छु। एकातिर पेसागत हकहितका कामहरू गरौँ, अर्कोतिर आफू कार्यरत संस्थाको भाग्य भविष्यसँग जोडिएर पनि यसलाई राम्रो कसरी बनाउने भन्ने विषयमा पनि तपाईँहरूले पनि विशेष ध्यान दिनुहुनेछ, अध्ययन गर्नुहुनेछ र त्यो खालले यहाँको म्यानेजमेन्टलाई र आवश्यक परे मन्त्रालयलाई पनि त्यो सल्लाह सुझावहरू उपलब्ध गराउनुहुनेछ। त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने यो सबै हामीले जुन डिजिटल इकोनोमी अर्न गर्ने भनेर भनिरहेका छौँ। हामीले यो अहिले अरू विभिन्न क्षेत्रमा लगानी गरेर हामी त्यति धेरै अर्थ उपार्जन गर्न सक्दा रहेनछौँ, तर हामी आइसिटी सेक्टरमा, आइसिटीको उसमा हामीले लगानी गऱ्यौँ भने हामीले देख्यौँ अहिले पनि नेपालमा थुप्रै युवाहरू वैदेशिक कामहरू यहीँ बसेर गरेका छन्। 1 लाखभन्दा बढी युवाहरूले काम गर्छन् भन्ने छ र धेरै अरबौँ रुपियाँ वैदेशिक मुद्रा आर्जन भइरहेको भन्ने पनि छ। त्यस कारणले गर्दा यो सबै कामको लागि हामी सबै देशैभरि यस्ता खालका हामीले इनोभेसन सेन्टरहरू खोल्न, अरू गरेर सबै गर्न पनि के त भन्नुहुन्छ भने गुणस्तरीय इन्टरनेट आजको आवश्यकता हो। आज देशभरि जनताले होइन, तपाईँ हामीलाई सबैलाई तपाईँको प्रतिस्पर्धी कम्पनी पनि छ, टेलिकम सेक्टरमा प्रतिस्पर्धी कम्पनी पनि अहिले छ र अरू कम्पनी पनि आउन सक्छन्, तर यति हुँदा हुँदै पनि हाम्रो सेवा प्रवाह कतिपय ठाउँमा कमजोर हुँदा हुँदै पनि समग्र नेपाली जनताहरूले हाम्रो टेलिकम, नेपाल टेलिकम आएन अरू आए भनेर चिन्ता गर्ने मान्छेहरूको मन्त्रालयमा भिड हुन्छ, हाम्रो टेलिकम आएन भन्नेहरूको एउटा भिड हुन्छ। त्योभन्दा ठुलो गुडविल टेलिकमको लागि के हुन्छ व्यापार व्यवसायको निम्ति भन्दाखेरिमा त्योभन्दा ठुलो गुडविल सायद सम्भवतः कुनै पनि व्यवसाय गर्ने कम्पनीलाई प्राप्त हुँदैन। टेलिकमलाई त्यो अवसर प्राप्त छ, त्यो गुडविल प्राप्त छ, जनताको त्यो विश्वास प्राप्त छ र मात्रै हामीलाई के हो भन्नुहुन्छ भने हामीले गर्ने सेवा प्रवाह हामीसँग यदि त्यसो दक्ष जनशक्ति छैन भने त्यसलाई यो कम्पनी भएको हुनाले दक्ष जनशक्ति तपाईँहरू हायर गर्न सक्नुहुन्छ, ट्रेनिङ प्रोभाइड गर्न सक्नुहुन्छ र देशैभरि अभियानात्मक रूपमा इन्टरनेट सेवालाई गुणस्तरीय बनाउन सक्नुहुन्छ। र नेपाल सरकारको बजेट कार्यक्रममा सबै वडाका केन्द्रसम्ममा उच्च स्तरको इन्टरनेट पुर्याउने भनेर भनिएको छ, तर आजका दिनमा हामी पालिकासम्म पनि पुग्न सकिरहेका छैनौँ, पालिकाका केन्द्रसम्म पुग्न सकिरहेका छैनौँ र आज धेरै काम जनताको सेवा प्रवाह अनलाइन मार्फत गर्नुपर्नेछ। हामी एउटा पालिकाले आफ्नो सशर्त अनुदानका फारम भर्नै पर्दाखेरिमा अर्थ मन्त्रालय पठाउँदा, योजना आयोगमा पठाउँदाखेरि अनलाइन मार्फत पठाउनुहोस् भनेर भन्छन्, तर अनलाइनबाट पठाउने अवस्था कुनै कतिपय पालिकाको केन्द्रमा पनि छैन। त्यस कारणले गर्दाखेरिमा हामीले एउटा भन्यौँ पनि अघिल्लो पटकको तपाईँहरूको बजेट कार्यक्रममा 19वटा मोडेल जिल्लाहरूलाई अगाडि बढाउने भनेर नमुना जिल्ला पनि घोषणा गर्नुभयो, केही काम गर्दै पनि हुनुहुन्छ होला। तर पनि के त भन्नुहुन्छ भने हामीले यसलाई जसरी भए पनि हामीले व्यापक रूपमा अगाडि बढाउने र टेलिकमलाई मुनाफामा लैजाने र हाम्रा सेवा सुविधाहरू पनि प्राप्त गर्ने गरेर सेवा सुविधा यदि मुनाफा भयो र राम्रो भयो भने सेवा सुविधा दिएर कर्मचारीलाई काहीँ पनि खेर जान्छ भन्ने मलाई लाग्दैन। त्यसले मोटिभेटै गर्छ, त्यसले इन्करेजै गर्छ। र अहिलेमा हाम्रो सबै नेपाल सरकारका सबै कर्मचारीहरूको जे सेवा सुविधा प्राप्त छ धेरै न्यून छ, हामीलाई बाँच्नलाई मात्रै छ एक खालले भन्ने हो भने। त्यसकारण हाम्रो देशको आर्थिक अवस्था, आर्थिक स्थितिले पनि यस्तो भएको हो। र अर्कोतिर हामीले फेरि सेवा सुविधा बिना केही पनि नपाएर काम गर्न कसरी कर्मचारी मोटिभेट हुन्छ, कसरी कर्मचारीलाई इन्करेज गर्न सकिन्छ भन्ने कुराहरू पनि छ। त्यसकारण यो सबै मोटिभेट पनि गर्ने र अहिले जे काम हामीले अगाडि बढाउन खोज्दैछौँ कर्मचारीहरूलाई मोटिभेट गर्ने हिसाबले त्यसका निम्ति अलि अलि जोड जबरजस्ती अलि पहल र प्रयत्न पनि गर्ने त्यो काम पनि हामी गरिरहेका छौँ, त्यसलाई गर्ने नै छौँ। तर सँगसँगै मैले फेरि पनि दोहोऱ्याएर भन्छु, नेपाल टेलिकमलाई राम्रो अपरेसनल रूपमा मुनाफामा लैजाने गरी कार्यक्रमहरू सोचौँ र त्यसका निमित्त अहिले चारैतिर हामीले सुनिँदैछ कतिपय हाम्रा ओभरसाइट एजेन्सीहरूले हाम्रा यी विगतमा भएका खरिद आदि इत्यादिका समस्याहरूलाई लिएर कतिपय ओभरसाइट एजेन्सीहरूले निगरानी बढाउने होइन, त्यो सोधपुछ गर्ने त्यो कुराहरू भइरहेका छ। त्यो कुरा हुँदा हुँदै पनि म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने बेइमानी नगरौँ, बदमासी नगरौँ, कानुनभन्दा बाहिर नजाउँ, तर कामै गर्न डराउने, कलमै चोप्न मन नगर्ने, त्यसपछि केही पनि नगरेपछि त हाम्रा यस्ता कम्पनीहरू, हाम्रा सरकारी निकायहरूको हालत के होला? त्यस कारणले गर्दाखेरिमा आफू नचुक्ने होइन, त्यसभन्दा बाहिर नजाने, नखाएको विष पक्कै लाग्दैन, त्यो कुरालाई आत्मविश्वासमा राखेर हामी सबै कर्मचारीहरू साथीहरूको म एकदमै उच्च मनोबलका साथ काम गर्न आग्रह पनि गर्न चाहन्छु। र कैयन ओभरसाइट एजेन्सीले नियमन गर्ने, निगरानी गर्ने उसको कामै त्यही हो, गर्छ। त्यो कुरालाई हामीले अन्यथा मान्नु पर्दैन, अन्यथा मान्नु पनि हुँदैन। यदि हामी काहीँनिर बदमासीमा जोडिएका छौँ, काहीँनिर समस्यामा जोडिएका छौँ भने अहिले केही नभए पनि त्यो भोलि पर्सि जहिले नै हुनसक्छ। त्यसकारण यदि काहीँ प्रश्न उठिहाल्यो नै भने पनि यदि हामीबाट कमजोरी भएको छैन, यदि हामी दोषी छैनौँ भने हामीले सजाय पाउने कुरा हुँदैन। त्यस कारणले गर्दा म सबै साथीहरूलाई के आग्रह गर्छु भने अहिले विभिन्न अन्त पनि मैले टेलिकमको कुरा मात्रै गरिरहेको छैन, नेपाल सरकार अन्तर्गतका धेरै निकायहरूमा, धेरै हाम्रा विभागहरूमा सबैतिर पनि के छ भन्नुहुन्छ भने अहिले काम गर्न थोरै हतोत्साहित भएको जस्तो, थोरै अलि डिस्करेज भएको जस्तो जुन स्थिति बनिरहेको छ, यसो गरेर हुँदैन। किनभने हामी जहाँ काम गरिरहेका छौँ त्यसलाई हामीले अगाडि बढाउनै पर्नेछ, हाम्रा काम गर्नै पर्नेछ। नियमभित्र बसेर, कानुनभित्र बसेर गर्ने कामबाट हामीले आपत्ति मान्नु पनि हुँदैन। त्यो आपत्ति मानेर हामी त्यसैलाई पनि फेरि त्यो बहानामा अहिले हामीलाई कतै सोधपुछ हुन्छ कि भन्ने बहानामा अरू काम गर्न पनि छोड्यौँ भने त हामी योभन्दा पनि खराब स्थितिमा पुग्छौँ। त्यस कारणले राम्रो स्थितिमा पुग्नको निम्ति पनि सबैले उच्च मनोबल बनाऊँ र उच्च मनोबलका साथ काम गरौँ। र तपाईँहरू राख्नुभएको जुन समस्या छ, यो अर्थसँग जोडिएको समस्या, लोकसेवासँग जोडिएको समस्या र सञ्चार मन्त्रालयकोसँग जोडिएको समस्यालाई हामी छलफल गरिरहेका छौँ र त्यसलाई थप छलफल गरेर थप सहजीकरण गरेर त्यसलाई निष्कर्षमा पुर्याउनको निम्ति हामी लाग्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ सबै साथीहरू देशैभरिबाट साथीहरू आउनु भएको छ र अघि पनि यहाँ भन्नुभयो कैयन टावरहरू बनेका, सञ्चालनमा हुन नसकेका, कैयन टावरहरू खरिदै हुन नसकेका र कैयन सामग्रीको अभावमा हामीले गर्न खोजेका काम पनि नभएको, एफटिटिएच अभियानगत रूपमा अगाडि बढाउँ भन्दा त्यो बढ्न नसकेको, त्यसका निम्ति बरु ट्रेनिङहरू प्रोभाइड गरौँ, हाम्रो आरटिटिएफ फन्ड हुन्छ दूरसञ्चार प्राधिकरणसँग, त्यहाँबाट गरेर त्यसलाई अगाडि बढाउँ, बरु जसरी भए पनि कामको एउटा परिणाम देखाउँ र सबै कर्मचारी र सबै हाम्रा प्रादेशिक निर्देशालय, जिल्ला कार्यालयहरू जति पनि छन् त्यहाँ चाहिँ कामको आधारमा प्रतिस्पर्धा गरौँ, कामको आधारमा इन्सेन्टिभ दिउँ र गर्नलाई पनि त्यही, नगर्नलाई पनि त्यही, गर्नलाई कुनै प्रोत्साहन छैन, नगर्नलाई कुनै दुरुत्साहन छैन। त्यस्तो भयो भने फेरि गर्ने मान्छेलाई जाँगर पनि लाग्दैन। त्यस कारणले गर्दाखेरिमा सकारात्मक प्रतिस्पर्धाको आधारमा लक्ष्य किटान गरेर, समय किटान गरेर सबै साथीहरूलाई काम गर्नको निम्ति म्यानेजमेन्टले पहल प्रयत्न गरोस्, म्यानेजमेन्ट साथीहरू पनि भएको हुनाले र ट्रेड युनियनले त्यसमा अत्यधिक रूपमा साथ दिएर हातमा हात मिलाएर साथमा साथ मिलाएर तपाईँहरू त्यो प्रतिस्पर्धामा ट्रेड युनियनकै साथीहरू पनि प्रतिस्पर्धामा उत्रनु पर्यो भन्ने मेरो आग्रह छ। त्यो कामका हिसाबले, सेवा प्रवाहका हिसाबले यसो गर्न सक्यौँ भने डिजिटल नेपालको जुन सपना छ हाम्रो देशको, त्यो सपनालाई हामीले छिटोभन्दा छिटो पुरा गर्न सक्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र फेरि पनि तपाईँहरूको यो अधिवेशन भव्यतापूर्वक सम्पन्न हुन सकोस् र अधिवेशनले पेसागत हकहितका साथै टेलिकमको उन्नतिका निमित्त कसरी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा पनि गोद लिएर छलफल गरोस्, समीक्षा गरोस्। यही कुराहरू राख्दै र शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु।